के तपाईले कन्टेन्ट मोनिटाइजेसन पाउनुभयो त? यदि तपाईले फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन पाउनु भएको छैन भने अब सजिलै फेसबुकबाट कन्टेन्ट मोनिटाइजेसन पाउने अवस्था आइसकेको छ। हो, आज तपाईलाई यो भिडियोमा रहेर तपाईलाई हामीले यो कुरा बताउँदैछौँ कि कन्टेन्ट मोनिटाइजेसनको सेटअप कसरी लिने, अर्थात् तपाईले काम गरिरहनु भएको छ तर कन्टेन्ट मोनिटाइजेसन आएको छैन भने अब तपाईलाई हामीले एक एक स्टेपबाट स्टेप वाइज तपाईलाई बताउन गइरहेका छौँ। जानेर रहेर तपाईलाई हामीले यो कुरामा फेसबुकमा हामीले के गर्यो भने कन्टेन्ट मोनिटाइजेसन सजिलोसँग आउँछ त भन्ने कुरा बारेमा तपाईलाई हामीले बताउँछौँ। योभन्दा अगाडिको भिडियोहरूमा फेसबुकका विभिन्न अपडेटहरू तपाईलाई बताइरहेका छौँ, युट्युबका विभिन्न अपडेटहरू तपाईलाई हामीले बताइरहेका छौँ। यसरी बताउने क्रममा योभन्दा धेरैभन्दा अगाडि पनि र रिसेन्टली पनि तपाईलाई हामीले बताएका छौँ। अहिले फेसबुकमा तपाईले कति फलोवर्स गराउनु भएको छ, तपाईलाई लाइक गर्ने अथवा तपाईको भ्युज कति गएको छ भन्ने कुरा भन्दा पनि अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईसँग हामी लिएर आएका छौँ, जुन कुराले धेरै म्याटर गर्दैन। तपाईकोमा फलोवर्स कति छन् भन्ने कुराले धेरै म्याटर गरेको छैन। अहिले फेसबुकको अफिसियली नोटिस आइसकेको नभए पनि यति फलोवर्स चाहिने भनेर अफिसियली नोटिस नआएको भए पनि 1000, 1500मा, 500मा पनि कहिलेकाहीँ 100 भन्दा कमको फलोवर्समा पनि मोनिटाइजेसन दिइरहेको छ। त्यसैले अब लागौँ आजको विषयवस्तुतर्फ, जहाँनिर तपाईँलाई हामीले एकदमै सर्ट एन्ड स्विट भिडियोमा अत्यन्तै छिटो अबको 2 मिनटभित्रमा तपाईँलाई हामीले कन्टेन्ट मोनिटाइजेसन कसरी पाउने भन्ने बारेमा बताउनेछौँ र यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो फेसबुकमा पनि यो काम गर्नुहोला। ल, अब लागौँ पहिलो कुरातर्फ। अब पहिलो कुरा छ प्रोफेसनल मोड। यदि तपाईँको प्रोफाइल छ भने प्रोफाइलबाट पैसा कमाउन मिल्दैन र पैसा कमाउनको लागि पेज गराउनुपर्छ। र तपाईँसँग प्रोफाइल छ भने त्यसलाई तपाईँले पेज गराउने भनेको एउटा राम्रो आइडिया भनेको प्रोफेसनल मोड हो। प्रोफेसनल मोड गराउनु र पेज गराउनु भनेको एउटै कुरा हो। सो तपाईँले प्रोफाइलबाट डाइरेक्टली पैसा कमाउन नमिल्ने भएका कारणले फेसबुकले सेम प्रोफाइललाई तपाईँले प्रोफेसनल मोड गराउनु भयो भने त्यो पेजमा कन्भर्ट हुनेछ। सो तपाईँले सबैभन्दा पहिला प्रोफेसनल मोडमा लैजानुहोस्, तपाईँको फेसबुक अकाउन्ट अथवा प्रोफाइललाई प्रोफेसनल मोडमा लगाउनुहोस्। त्यसपछिको काम भनेको तपाईँले तीनवटा कुराहरू अत्यन्तै राम्रोसँग हेर्नुहोला। तपाईँले प्रोफेसनल मोडमा लगिसकेपछि तपाईँको प्रोफाइलमा तपाईँको प्रोफाइल पिक्चर अत्यन्तै क्लियर, तपाईँले त्यो प्रोफाइल पिक्चरमा तपाईँले के बताउन खोज्नु भएको छ भन्ने कुरा धेरै कुराहरू चाहिँ प्रोफाइल पिक्चरबाट पनि थाहा हुने खालको राख्नुहोस्। त्यसै गरी कभर फोटो जहाँनिर तपाईँले अलि क्लियर रूपमा कभर फोटो राख्न सक्नुहुन्छ र यो पनि एकदमै क्लियर खालको राख्नुहोस्, जसले गर्दा हामीले अथवा अरू कोही भ्युअर्स अथवा अडियन्सले हेर्दा पनि तपाईँको यो प्रोफाइल अथवा पेज यो पर्पोजको लागि, यो उद्देश्यको लागि बनाइएको हो या यस्ता यस्ता कुराहरू आउँछन् भन्ने बारेमा सबै कुरा एकै पटकमा हेर्न मिलोस्, जुन इमेजमा होस्। जहाँनिर टेक्स्ट भयो भने मान्छेले पढ्न अलिकति गाह्रो मानिरहेको हुन्छ हो। र अर्को 3 नम्बर भनेको बायो, अथवा तपाईँले यो bio this page is use for our we provide भन्ने कुरा छ, we serve, जस्तो तपाईँले के हो खास त यसको खास मोटो के हो त, तपाईँले यो पेज गराउनुको उद्देश्य के हो त, तपाईँलाई फलो गरेर अरू मान्छेलाई के फाइदा हुन्छ भन्ने बारेमा बायोमा एकदमै छोटकरीमा लेख्नुहोस्। तपाईँले बायोलाई जहिले पनि कम्प्लिट गर्नुहोस्। सो तपाईँको पहिलो स्टेप भनेको प्रोफेसनल मोडमा लैजानु होला। तपाईँको पेज छ भने it's okay, no problem है। तपाईँ प्रोफेसनल मोडमा लैजानु पर्दैन, अटोमेटिक प्रोफेसनल मोडमा गइसकेको हुन्छ भने तपाईँले प्रोफाइलमा काम गर्दै हुनुहुन्छ भने अब प्रोफाइल पछि तपाईँले पहिलो काम चाहिँ प्रोफेसनल मोडमा लैजानुहोस्, प्रोफाइल पिक्चर अत्यन्तै क्लियर गराउनुहोस्, कभर फोटो चाहिँ टिक्क पारेर राख्नुहोस्, ब्लर नहुने खालको क्लियरवाला, र बायोमा तपाईँले खास यो पेज फलो गरेपछि फाइदा हुने कुराहरू त्यहाँनिर लेखिदिनुहोस्। त्यसै गरी अब लागौँ अर्को कुरा भनेको ओरिजिनल कन्टेन्ट हो। अत्यन्त अहिले फेसबुकले सबभन्दा बढी ख्याल गरेको कुरा भनेको दुईवटा कुरा छ। दुईवटा मध्ये यो भनेको पहिलो कुरा हो, जहाँनिर रहेर तपाईँले एकदम ओरिजिनल कन्टेन्टहरू तपाईँ राख्नुपर्नेछ। तपाईँले फेसबुकमा रहेर रिल्स राख्न सक्नुहुन्छ, तपाईँ फोटो राख्न सक्नुहुन्छ, स्ट्याटस राख्नुहुन्छ र स्टोरी राख्नुहुन्छ। यी चारवटा चिजबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। अरू विभिन्न खालका सेटअपहरू अथवा अरू विभिन्न खालका टुल्सहरू भए पनि कन्टेन्ट मोनिटाइजेसन नै सबभन्दा बढी पैसा कमाउने राम्रो भरपर्दो उपाय हो। जहाँ तपाईँ सब्सक्रिप्सनबाट पनि तपाईँलाई हामीले कसले सब्सक्राइब गर्ने है। अर्को भनेको तपाईँको स्टार छ, स्टारमा पनि तपाईँले एउटाबाट धेरै नै पठाउनुपर्छ स्टार, जो कसैले पठायो भने मात्रै हो। तर तपाईँले कन्टेन्ट मोनिटाइजेसनमा लिइसकेपछि तपाईँ रिल्सहरू, फोटोहरू, स्टोरीहरू जस्तो राख्नुहुन्छ, तपाईँले पैसा कमाउनु सक्नुहुन्छ। ओरिजिनल कन्टेन्टको लागि के गर्नु त भन्ने बारेमा तपाईँले यो कुरालाई अत्यन्तै ख्याल गर्नुहोला। र तपाईँलाई हामीले यहाँ स्ट्रिक्टली देखाएका छौँ कि मुभी क्लिप्सहरू तपाईँले कहिले पनि नराख्नुहोला। मुभीको क्लिप्सहरू तपाईँले अलिकति काटेर के हुन्छ र ठिकै छ नि, 10-15 सेकेन्डको भनेर कहिल्यै पनि नराख्नु होला है। त्यस्तै गरी तपाईँले टिकटकको भिडियोजहरूलाई पनि टिकटकबाट डाउनलोड गरेर वाटरमार्क हटाएर मैले ठुलै काम गरेँ भन्ने हिसाबले नल्याउनु होला। किन भन्दा कुनै पनि भिडियो इन्टरनेटमा अपलोड भइसकेपछि त्यसको एक खालको सिग्नेचर बनेको हुन्छ अथवा आइडी बनेको हुन्छ, त्यसले गर्दा समस्या गर्छ। त्यस्तै गरी कपिराइटवाला म्युजिकहरू, तपाईँ कपिराइट लाग्ने खालका म्युजिकहरू कहिल्यै पनि तपाईँले नराख्नु होला। र तपाईँले जहिले पनि गर्नुपर्ने भनेको आफ्नै कन्टेन्ट राख्नुहोस्, आफ्नै साउन्ड ओभर गर्नुहोस् अथवा भोइस ओभर तपाईँले गर्न सक्नुहुन्छ र तपाईँले आफ्नै खालको बरु थोरै राख्नुहोस्, अत्यन्त छोटो खालको राख्नुहोस्, तर क्लियर खालको तपाईँको आफ्नै मौलिकता झल्किने खालको, तपाईँको आफ्नै हो कन्टेन्ट भन्ने खालको ओरिजिनल कन्टेन्ट तपाईँ राख्नुहोस्। अनि तपाईँले के राख्नु, कति राख्नुभयो भन्नेसँग भन्दा पनि तपाईँले के राख्नुभयो भन्ने कुरालाई फेसबुकले अत्यन्तै ख्याल गरिरहेको छ र ओरिजिनल कन्टेन्ट राख्नेहरूलाई कन्टेन्ट मोनिटाइजेसनको सेटअप तुरुन्तै दिइरहेको छ। सो तपाईँले पनि यस्ता यस्ता कुराहरू, मुभी क्लिप्सहरू, टिकटकका भिडियोहरू, कपिराइट म्युजिकहरू कहिले पनि राख्ने काम नगर्नुहोस्। र अब लागौँ अर्को कुरातर्फ, त्यो भनेको कन्सिस्टेन्सी। तपाईँ कन्सिस्टेन्सी भनेको अत्यन्तै फेसबुकले, युट्युबहरूले, टिकटकहरूले, इन्स्टाग्रामहरूले, अरू सबै सोसियल मिडियाहरूले कन्सिस्टेन्सी खोजिरहेका छन्। किन भन्दा युट्युबमा, फेसबुकहरूमा मान्छे आएर 2-4 दिन भिडियो गराउनलाई, 15वटा भिडियो गराउनलाई, 20वटा भिडियो गराउनलाई गाह्रो छैन। तर तपाईँ कन्सिस्टेन्सी कम्तीमा पनि फेसबुकले के भनिरहेको छ भन्दाखेरि तपाईँ 1 महिनादेखि 3 महिनासम्म चुपचाप काम गरिरहनु पर्नेछ। तपाईँले 1 देखि 3 महिनासम्म काम लगातार गर्नुभयो भने तपाईँलाई फेसबुक अथवा युट्युबले हो यो मान्छेले काम चाहिँ गरिरहेको छ, यो मान्छे कन्टेन्ट क्रिएटर हो भन्ने कुरा बुझ्छ। किन भन्दा 2-3वटा भिडियो जसले पनि राख्न सक्छ, कन्सिस्टेन्सी टिकेर काम गर्ने मान्छे अत्यन्तै गाह्रो छ। सो तपाईँले डेली एउटा रिल राख्नुहोस् अथवा विकली 3 देखि 5वटा रिल्सहरू राख्नुहोस्, तपाईँ फोटो राख्नुहोस्, तपाईँ टेक्स्ट राख्नुहोस् अथवा स्ट्याटस राख्नुहोस् र तपाईँले स्टोरीमा राख्न नबिर्सनुहोस्, जसले गर्दा तपाईँको भ्युज पनि बढ्नेछ र कन्सिस्टेन्सी देखिरहनेछ। कहिले फोटो राख्नुहोस्, कहिले भिडियो राख्नुहोस् अथवा रिल्स राख्नुहोस्, कहिले स्ट्याटस राख्नुहोस् र कहिले स्टोरीमा राख्नुहोस्। यसरी तपाईँले डेली काम गर्नुहोस् र तपाईँले एउटा रिल राख्नुहोस् अथवा डेली सक्नुहुन्न भने फेरि डेली नै राख्नुपर्छ भन्ने होइन है, फेरि एकदमै यो गलत हो कि डेली राख्नुपर्ने। किन तपाईँ नयाँ क्रिएटर हुनुहुन्छ भने तपाईँले एउटा आफ्नो खालको हिस्ट्री बनाउनको लागि, तपाईँले डेली चाहिँ एउटा भिडियो राख्नुहोस् अथवा रिल राख्नुहोस् र विकली सक्नुहुन्न भने चाहिँ 7वटा राख्न सक्ने, 3 देखि 5वटा कम्तीमा पनि राख्ने गर्नु। त्यसरी गर्दा कन्सिस्टेन्सी देखिएको हुन्छ है। अब अर्को कुरा भनेको इन्गेजमेन्ट हो। तपाईँलाई हामीले दुईवटा कुरा बताइरहेका छौँ, दुईवटा मध्ये यो सेकेन्ड हो। पहिलो भनेको ओरिजिनल कन्टेन्ट राख्नुहोस् र अर्को भनेको इन्गेजमेन्ट। तपाईँकोमा इन्गेजमेन्ट आएको हुनुपर्छ। इन्गेजमेन्ट भनेको के हो त भन्दा लाइक, कमेन्ट र सेयर, यसलाई एकदमै ख्याल गर्नु होला तपाईँले है। तपाईँले राखिसकेको भिडियोमा लाइक कति आउँछ, कमेन्ट कति आउँछ र सेयर कति हुन्छ भन्ने कुरालाई फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम जस्ता सोसियल मिडियाले अत्यन्तै ख्याल गरिरहेका हुन्छन्। तपाईँको एउटा भिडियो एउटा एउटा हेरेर साध्य नभएका कारणले यिनीहरूले के गर्छ भन्दा अटोमेटिक एआई सिस्टममा राखिरहेका हुन्छन् र अल्गोरिदमले लाइक कति भइरहेको छ, किन भन्दा तपाईँको कन्टेन्ट राम्रो छ भने लाइक पनि आफै आउँछ र तपाईँको कन्टेन्टमा त्यस्तो इन्ट्रेक्सन हुने खालको छ भने त्यहाँनिर कमेन्ट पनि आउँछ र सेयर पनि हुन्छ। यति हुँदा बित्तिकै एकदमै राम्रोसँग हेरिरहेको हुन्छ कि फेसबुकले पनि अब तपाईँको कन्टेन्ट राम्रो छ भन्ने कुरा अटोमेटिक बुझ्छ। र त्यसको लागि तपाईँले सिटिए, कल टु एक्सन, जहिले जहिले पनि तपाईँले भिडियोको अन्तिममा लाइक गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला र मन परेको छ भने साथीभाइलाई सेयर गर्न नबिर्सनु होला भनेर कल टु एक्सन भनिन्छ है। यसलाई सिटिएलाई पनि तपाईँले अत्यन्तै ख्याल गर्नुपर्ने छ। जसले गर्दा भिडियो हेरिरहेको मान्छेले पनि ट्याक्क तपाईँले लाइक गर्नुभयो त अथवा लाइक गर्न नबिर्सनु होला भन्नुभयो भने कोही न कोही साथीले लाइक कमेन्ट गरिरहेको हुन्छ। त्यसैले इन्गेजमेन्ट यो दुईवटा कुरा छ है। ओरिजिनल कन्टेन्ट राख्नुहोस् र इन्गेजमेन्ट बढाउनु भयो भने तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन कसैले पनि रोक्न सक्दैन। त्यसैले अब भनेको जिरो भायोलेसन है, यो भनेको अन्तिम कुरा छ जहाँनिर तपाईँलाई जिरो भायोलेसन, तपाईँले कहिल्यै पनि तपाईँको कन्टेन्ट मोनिटाइजेसन लिनको लागि तपाईँको प्रोफाइल अथवा पेजमा कुनै पनि भायोलेसन खालका कुराहरू आउनु हुँदैन। त्यसको लागि तपाईँले गर्नुपर्ने भनेकै कपिराइटेड मटेरियल हेर्नुहोस् है, यस्तो कुराहरू चाहिँ तपाईँ नराख्नुहोस्, कपिराइटवाला मटेरियल नराख्नुहोस्, हार्मफुल कन्टेन्ट कसैलाई घाटा पर्ने कसैलाई आघात पर्ने खालको कुराहरू नराख्नुहोस् र पोलिटिकल इस्युजको बारेमा पनि सकेसम्म नराख्दा राम्रै देखिन्छ। यसले तपाईँको पेज अथवा प्रोफाइलमा समस्या ल्याउन सक्छ। सो तपाईँले भायोलेसन एकदम जिरो गराउनुहोस् र तपाईँले सकेसम्म जहिले पनि प्रोफेसनल मोडमा गएर चेक पोलिसी इस्यु है, तपाईँले पोलिसी इस्युमा गएर तपाईँले जहिले पनि चेक गरिराख्नुहोस् प्रोफेसनल मोडमा कतै तपाईँको इस्यु आइरहेको छैन भने सबैभन्दा पहिला त इस्युलाई हटाउनेतिर लाग्नुहोस्, किन इस्यु भइरहेको चिज भनेको रोग लागेको शरीर बोकेर हिँडे जस्तै हो। सो इस्यु हटाउनुहोस् र त्यसपछि तपाईँले त्यसको लागि के गर्नुहोस् भन्दा टाइम एन्ड अगेन तपाईँले पोलिसी इस्युलाई चेक गरिरहनुहोस् र भायोलेसन भनेको जिरो नै राख्नुपर्छ। किन भन्दा तपाईँ जब ओरिजिनल कन्टेन्ट राख्नुहुन्छ भने तपाईँको कुनै पनि खालको भायोलेसन आउँदैन। तपाईँले चाहिँ कन्टेन्ट मोनिटाइजेसन पोलिसी फलो गर्नुहुन्छ, पार्टनर पोलिसी पनि फलो गर्नुहुन्छ। त्यसैले तपाईँले यसलाई अत्यन्तै राम्रोसँग ख्याल गर्नुभयो भने तपाईँले एज अ रिजल्ट पाउनुहुनेछ Content monetization. So तपाईँले यस्तो खालको कन्टेन्ट मोनेटाइजेसन सेटअप गर्नुको लागि अब अत्यन्तै सजिलो गराएको छ र फेसबुकले पनि भनिरहेको छ कि दुईवटा चिजलाई अत्यन्तै तपाईँ ख्याल गर्नुहोला, एउटा ओरिजिनल कन्टेन्ट र अर्को भनेको तपाईँ इङ्गेजमेन्ट। ओरिजिनल कन्टेन्ट राख्नुहोस् र लाइक, कमेन्ट, सेयर जस्ता इङ्गेजमेन्टहरू तपाईँले बढाउन प्रयास गर्नुहोस्, जसले गर्दा तपाईँले पनि कन्टेन्ट मोनेटाइजेसन पाउनुहुनेछ। आशा छ तपाईँलाई यो भिडियो मन परिरहेको छ र तपाईँको प्रोफाइल अथवा पेजमा पनि तपाईँले यी कुराहरू गर्नुभएको छ भने तुरुन्तै आजैबाट भर्खरैबाट यो कुराहरू गर्न सुरु गर्नुहोस् र तपाईँले कन्टेन्ट मोनेटाइजेसन पाउनुभएको छ भने त्यसलाई फलो गर्दै जानुहोला र तपाईँ राम्रोसँग अगाडि बढ्नुहोला। चारवटा चिज त तपाईँले युज गरेर पैसा कमाउन सक्नुहुन्छ, जहाँ गएर तपाईँले रिल राख्न सक्नुहुन्छ, तपाईँ टेक्स्ट अथवा स्ट्याटस राख्न सक्नुहुन्छ, इमेज अथवा फोटो राख्न सक्नुहुन्छ र तपाईँ स्टोरीबाट पनि पैसा कमाउन सक्नुहुन्छ। धन्यवाद।